न्याय दिने न्यायाधीशले आफ्नै श्रीमतीलाई कुटपिट गरेका छन्, घरबाट निकालेका छन्। विश्वभरि महिला हिंसा भएको खबर सायद पटक पटक आइरहँदाखेरि मानिसहरू यस कुराबाट झसङ्ग नहोलान्, तर आज नेपालको सन्दर्भमा एउटा यति चाखलाग्दो र डरलाग्दो कुरा गर्न खोजिरहेको छु। न्याय दिने मान्छे न्यायाधीशबाट नै आफ्नो श्रीमतीमाथि अन्याय भइरहेको छ। त्यति मात्र होइन, न्यायाधीशले आफ्नो श्रीमतीलाई कुटपिट गरे रातिको 12-1 बजेसम्म घर बाहिर नै, ढोका बाहिर नै राख्न बाध्य बनाएका थिए। यसरी नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अन्यायमा परेका महिलाहरू न्याय पाउन निकै नै मुस्किल छ। आज हामी कुरा गर्दैछौँ निर्मला पन्त र न्यायाधीशको श्रीमती लगायतका धेरै यस्ता महिलाहरूको जो कि अन्यायमा परेका छन्। सावित्री सुवेदी सायद धेरैले चिन्नुहुन्छ। उहाँ महिलाको हितमा धेरै नारा र जुलुसमा देखिनुहुन्छ। आज उहाँको कुरा पनि गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मन परेको छ भने लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतले आफूलाई 22 दिनसम्म जेलमा थुनेको ललिता राउतले आरोप लगाएकी छन्। न्यायाधीश प्रकाशको श्रीमती समेत रहेकी उनले आज यस्तो आरोप लगाएकी प्रत्यक्ष हामीले देखिरहेका छौँ। न्याय माग्दा श्रीमान प्रकाशले आफूलाई थुनेको उनको भनाइ छ। न्यायाधीश प्रकाशमानलाई महिला हिंसा गरेको आरोप पनि लागेको छ। महिला अधिकार कर्मी र उनकै श्रीमतीले न्यायाधीश राउतमाथि यस्तो आरोप लगाएका हुन्। न्यायाधीश राउत आफ्नी श्रीमती ललिता राउतलाई अन्याय गरेको अधिकार कर्मीहरूको भनाइरहेको छ। काठमाडौँको मैतीदेवीमा रहेको उनको निवास अगाडि जम्मा भएका महिला अधिकार कर्मीले यस्तो आरोप लगाएका हुन्। विगत लामो समयदेखि प्रकाश मानले ललितालाई दमन शोषण गर्दै आएको अधिकार कर्मी सावित्री सुवेदीले बताएकी छिन्। दुनियाँलाई न्याय दिने सर्वोच्चका श्रीमान न्यायाधीशले नै आफ्नो श्रीमतीलाई जेल हालेपछि तपाईँको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। वर्तमान रूपमा के के भइरहेको छ त नेपालमा? हामी सम्पूर्ण विषयवस्तु, त्रुटिहरू र घटनाहरू अपडेट गराउने एउटा च्यानलको माध्यमबाट उपस्थित हुने गर्छौँ। हाम्रो युट्युब च्यानल के के हुँदैछ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोला। हाम्रो युट्युब च्यानलका हरेक भिडियो तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँको विचार कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक र सेयर अनिवार्य गर्नुहोला। हामी देश बनाउनको लागि एक हुन जरुरी छ।